Hello, good morning everyone, this is Vijay Rai. अनि जेडी कटेजबाट सबैलाई गुड मर्निङ छ। राइट now अहिले चाहिँ म जेडी कटेजमै हो। अनि हिजो चाहिँ अलिकति लेट नाइट सुत्यो, त्यही भएर अलिकति ढिलो नै उठ्यो भनौँ न। सरसफाइ पनि गरेको छैन जेडी कटेजमा आज चाहिँ। अनि हाम्रो यहाँ सेफ भाइ पनि एकदमै फ्री भएर आजभोलि। प्लिज गाइज, तपाईँहरूले जेडी कटेज भिजिट गर्नु पऱ्यो। हाम्रो सेफलाई चाहिँ एकदम बिजी राख्नु पऱ्यो। अनि हाम्रो सेफले चाहिँ के के बनाउनु आउँछ प्लिज भनिदिनु त।
सबै आउँछ नि।
सबै आउँछ
यहाँ के खानुहुन्छ आउनु नि।
सेफलाई, सबै आउँछ अरे। सेफ खाली भयो जेडी कलेजको, प्लिज सेफलाई बिजी बनाइदिनु पऱ्यो। अनि आजबाट चाहिँ फेरि मलाई फाल्टै जोस आइरहेछ, किनभने के भन्नु, जोस मतलब अलिकति एक्सर्साइज गर्नु पर्ला भनेर पोजिटिभ भाइब्स आइरहेछ होइन। एक्सर्साइज गर्नु पर्ला भनेर सोचिरहेको छु। अनि टाइम म्यानेजमेन्ट चाहिँ अलिकति मिलाउन गाह्रो हुन्छ क्या। अब यहाँ कलेजमा पनि भ्याउनु पर्ने काम गर्नुपर्ने हुन्छ, त्यही कारणले टाइम म्यानेजमेन्ट चाहिँ अलिक गाह्रो हुन्छ। Let's see, आजबाट चाहिँ म्यानेज गर्नु खोज्छु म, के हुन्छ। अनि भोलिबाट चाहिँ लगभग एक्सर्साइज गर्छु होला। अनि यता चाहिँ हाम्रो सिमसार मर्निङ भ्यू दामी छ है गाइज। यहाँ चाहिँ अहिले हाम्रो जेडी कटेजको अगाडि ठ्याक्क अगाडि फोटो खिच्ने स्पट दामी छ। अलिक ब्लर आयो क्या हो कस्तो। अनि हाम्रो चाहिँ जुडी सिमसार मर्निङ भ्यू लेक साइड, यहाँ तपाईँहरू बस्नु सक्नुहुन्छ लेक साइडमा टक्कसँगले भ्यू हेर्दै। अनि यता हाम्रो ट्री हाउस त्यो गाइज जेडी कटेज। अब कस्तो हल्लिएर हुँदैन क्या, तर ब्लर आएर दामी छ। यो चाहिँ रुखको जरा हो। अनि यहाँदेखि गाइज हेरिदिउँ, welcome to JD cottage. त्यो गाइज। अनि अब चाहिँ सरसफाइ पनि गरेको छुइनँ होइन, लथालिङ्गै छ सामानहरू टेबलमा यत्तिकै छ। अब सरसफाइ गर्ने, त्यस पछाडि खानासाना खानुपर्ने छ। लथालिङ्ग छ सामानहरू एकदमै। अनि गाइज मैले डिप फ्रिज पनि किनिसकेको छु। सो कोल्ड ड्रिङ्क्सहरू अहिले चाहिँ अब एभाइलेबल हुनसक्छ हामीसँग। फर्स्ट राखेको हामीले मकटेल राखेको भनेको यो के अरे क्लासिक मोजिटो हो। अनि त्यसको लागि चाहिँ अस्ति डिप फ्रिज थिएन नि त, त्यसको लागि त आइस क्युब चाहिन्छ। अनि आइस क्युब चाहिँ डिप फ्रिज बिना हुँदैन थियो, अनि त्यही भएर डिप फ्रिज पनि किनिसकेको छु गाइज। डिप फ्रिजमा कोल्ड ड्रिङ्क्सहरू बसिरहेछ। अनि त्यही हो गाइज, हाम्रो सेफ आनन्द छ त्यहाँ। सेफलाई चाहिँ बिजीको बिजी हुनु पऱ्यो, त्यही भएर बिजी छु JD cottage. अनि she is my mom and she is the head of JD cottage. पैसा देखाउनु हुँदैछ मम्मीले, पैसा दिने है।
फ्लेक्स हान्नु
ल, यो त मेरो पैसा यति हो।
त्यति हो, मम्मीले फ्लेक्स हान्नु हुँदैछ पैसा। अनि मम्मीले टक्कसँगले हाम्रो यो जेडी कटेजको त्यो डेली सेभिङहरू। अनि आज चाहिँ काम परेर हुन त सेभिङ गर्नु थालेको 1 मन्थ पनि भएको छैन, हल्का सामान हाल्नुपर्ने भयो, त्यही भएर आज यसलाई ब्रेक गर्दैछौँ। Let's see कति छ है।
म गरिहाल्छु नि फ्लेक्स त।
अझ यहाँ सेफ आत्तिसक्यो म गर्छु भनेर, प्लिज अन्त सेफले गरोस् रिभिल।
म गर्छु।
म पनि हेर्छु।
उता हेड सेफ पनि हेर्ने अरे हाम्रो मम्मीले
सुरुमा 500
खाना
पनि। सेफ होइन तपाईँ अनि?
देखाउनु नि त।
सेफ होइन त?
म पैसा बोक्न सक्छु।
प्लिज पैसा सेभिङ गर्न कति पनि भएको थिएन टाइम, आज खोल्नु परिहाल्यो होइन, त्यस्तै काम परेर छैन।
सकिएछ।
खै कता त ल? ए, यसलाई फेरि टालेर गर्नुपर्छ नि।
हुन्छ,
यो पनि त
रित्तो पार्नु हुँदैन होला, यहाँ हालिदिइराख 5-10 रुपियाँ पनि।
हाल्नुपर्छ। हजुर।
त्यो म त बोक्नै सक्दिनँ होला।
ल दुईजना जति उठायो त्यति भागमा पऱ्यो है।
ए भागमा पऱ्यो भने त फेरि तिनवटा हातले छोडिदिइहाल्छु नि।
हल्का हुक्काको पटहरू पनि सबै बिग्रिरहेको छ नि त हाम्रो, अनि हुक्काको पटहरू पनि किन्नुपर्ने छ, अनि मिक्सर पनि बिग्रिरहेको छ, मिक्सर पनि किन्नुपर्ने छ। त्यही भएर हो गाइज हाम्रो के अरे यो जेडी कटेज डेली सेभिङको लिभ your life happily.
सेभिङ।
तर जे भए पनि गाइज लिभ your life होइन त,
500 लगाइदिउँ होला नि त नि।
राख्नु नि त्यहाँ ठिक्क हुन्छ।
पहिला गर्नु नि गाइज।
1 2 3 4 5 6 7 8 9 10 11 12 13
मम्मीलाई दे,
13 14 15 16 17 18 19
अहिले
मम्मीले गर्नुहुन्छ।
20
मम्मीको आमा गोजी पनि ब्याग खट्दैछ।
1 2 3 4 5 6 7 8 9,500। त्यहाँ
13,000। 1 2 3 4 5 6 7 8 9 10 11 12 13
एक ठाउँमा गर्नु नि,
ए
22,500।
खै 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 आमा गर्ने र मम्मीले गर्नु त। कहाँ गएको?
पैसा गर्नु गएको।
ल
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21
एक मन्थ पनि भएको थिएन रहेछ है डेली सेभिङ, एक मन्थ पनि भएको थिएन। तर यो चाहिँ अब पहिला एकैचोटि 5-6 महिना पछाडि ब्रेक गर्ने, 1 इयर पछाडि ब्रेक गर्ने सोच्थेँ, तर अब काम परेर टक्कसँगै खोल्नु परिहाल्यो।
21 22,500 होइन
हाम्रो केही छैन, अब फेरि भोलिबाट सुरु भइहाल्छ सेभिङ
22,500। मैले
भनेको अभ्यासहरू पनि चाहिँ
यो चाहिँ गाइज युट्युबबाट आएको पैसा है, सेभिङ गरेको।
युट्युबबाट पनि आउँछ बिस्तारै गाइज हाम्रो, नडराउ। ल गाइज आज यतिको चाहिँ अब सामानहरू एड गरिन्छ।
500 लगाला नि।
अब चाहिँ हामी खानासाना खाने, त्यस पछाडि म चाहिँ तरातिर जान्छु।
लस भात
मम्मीले भात पकाइसक्नु भएको छ। सेफ प्लिज के खानु त नि?
खाइस् भात अहिले खोले।
मासु बनाऊ है, डाइटिङ गरौँ भनेको मासु खानु मलाई त डेली खानु भनेर। ल ल गाइज चाहिँ टरीको भ्यू अहिले चाहिँ लालेले मलाई टक्क यहाँ सेन्टर प्लाजाको टपमा लिएको छ। आशिषले काम गर्थ्यो नि त पहिला यहाँ, अनि अस्ति भर्खर आग लाग्यो भएर काम चाहिँ बन्द भयो त्यसको। अनि त्यस पछाडि जुत्ता छोडेको रहेछ, जुत्ता लिन आएको दामी। ल है यहाँ पुगेको रहेछ त। इटरी इटरी दाइको जुत्ता छोडिस् क्या? कमान्डो दाइहरूको ए होइन लाल, तिमीहरू गर्ने ठाउँ है त। अस्ति यो इटरीमा आग लागेको ठाउँ चाहिँ यही हो, केटाहरूको क्याफे अरे। कहाँ बस्दैस् त भाइ, देखा त। कहाँ थिइस् त आग लाग्दा? छतमा डेन्जर लागेको छ। ऊ के हो त्यता फिल्म हल? हँ ओइ माको डक्स त त देख्दैनस् त नि क्यामेरामा।
म यहाँ बस्थेँ पहिला, यहाँनिर मेरो ठाउँ, मेरो अफिस।
फेरि अफिस
एउटा दुई दुईवटा पो त हौ।
दामी थियो रहेछ। आग लागेको भएर अस्ति भर्खर आशिषलाई के अरे आशिषलाई हेलिकप्टरले उद्धार गरेको थियो होइन त, भुट्टु टुटु आमामा। ल अब चाहिँ हामी जाने, हुक्का पोट पनि किनिसक्यौँ। अब चाहिँ टक्कसँगले के अरे कहाँ त्यो एउटा दोकान जानुपर्ने छ, नाम बिर्सिहालेँ मैले, अब गएर देखाउँछु एकछिनमा त्यसको। फाइनली गाइज ए दुईमा भइरहेछ। लालीले चाहिँ जुत्ता सुत्ता किन आइसकेको छ। लालीलाई मैले भेस्ट पनि किनिदिएको छु लालीलाई। अनि हुक्काको पट आइसकेको छ, नयाँ हुक्काको पट।
ओपनिङ हानिदिउँ न त,
हुक्काको सेफले हेर्दैछ नयाँ पट।
ओपनिङ हानिदिउँ है।
आशिषलाई मैले आज एउटा सेन्डो भेस्ट बेल्ट किनिदिएको, जुत्ता किन्ने खुसी भइरहेछ, खुसी भइरहेछ। ल विवशको बर्थडे रहेछ, अनि भाइलाई आज गिफ्ट दिनु पर्यो भनेर हेर्दैछु के दिउँ भनेर। ओमेले चाहिँ बुट दिने अरे गिफ्ट। ओमेले चाहिँ यो चाहिँ रोनाल्डो राम्रो छ।
नभन्नु न हौ भाइले त्यति साह्रो।
ल तर बजार के दिनु गिफ्ट त्यसलाई यार? अझ गिफ्ट सिफ्ट दिन्छ कि तपाईँसँगले विवशको लागि। भाइको बर्थडे अरे, भाइको बर्थडे थाहा थिएन मलाई। अब घर जाने, तरा बजार, तरा बजार। यस भाइ ओके, अहिले चाहिँ हामी पूजा तरा गएर आएको थियौँ। अनि this gift मम होइन, सरप्राइज ममलाई चाहिँ दिनु आँटेको मैले। अनि के भनेर एकछिनमा थाहा पाइहाल्नुहुन्छ। मैले त्यस हाम्रो जेडी कलेजको सेभिङबाट मैले सेभिङ गरेर ल्याइदिएको छु। Let's see है त के छ मम।
के पाक्दैछ?
चटपटे।
चटपटे कसलाई? हातमा त ठोकाउनु नि, ठोकाउनु नि यसरी।
के
हेर्नु नि, गिफ्ट हो तपाईँको लागि,
राम
गिफ्ट।
कतिको यो
प्लिज कतिको होइन लाउनु, जतिको भए पनि सरप्राइज गिफ्ट हो तपाईँको लागि। प्लिज
गिफ्ट?
गिफ्ट खै लगाइदिइहाल्नु। अब यहाँ त भाइ फ्री हो भने तर ल भयो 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 भयो, आफै लाउनु भयो मम्मीले।
दुइटा देखाउँदैछ त फेरि।
यस्तै
यहाँ भिडियो अन्त
त्यो पेस्ट देख्दिनँ, त्यो पेस्ट रहेछ कस्तो रहेछ
फेरि
सुनको दाइ,
के
सुनको लगाइदिनुहुन्छ दाइले चाहिँ आमालाई।
गिफ्ट ममलाई आमाको मुख हेर्नु दिनुभन्दा अगाडि नै दिइहालेको मैले चाहिँ होइन त गाइज। ल के हो ऊ गर्छ त
होइन, बिके सास लाग्यो
विकेश सर
कालो न कालो देखिनु भयो त काकी।
कहाँ कि नर्भसनेस हुनु होला नि त।
त्यो देखोस् न त गर्मीले कि।
गाइस
ठिक छ, मन पर्यो, राम्रो छ डिजाइन
यसको बिल
छ।
बिल बिनाको फेरि यस्तो काम दिँदैन।
कति तोला सुनको हो दाइ, देखाइदिनु पर्यो।
5 तोला अब नभनौँ गाइज अहिले होइन, देखाउनु हुँदैन यस्तो।
योसँग राख्नु
राख्नु ल, राख्नु ल गाइज।
आजको भ्लग यतिमा इन्ड हुँदैछ।
पसिना अलिक काम।
ल
आज भ्लग हाम्रो यहीँ इन्ड हुन्छ। अनि इन्ड हुन्छ भन्दा एकछिनमा हामी भाइको बर्थडे पनि रहेछ, विकास भाइको बर्थडे खानु जान्छौँ होइन। भाइलाई पनि मैले गिफ्ट ल्याइदिएको छु, ओमेनले चाहिँ जुत्ता ल्याइदिएको छ, मैले चाहिँ जर्सी ल्याइदिएको छु। मम्मीले चाहिँ के दिन्छ मम्मीलाई थाहा छ एकछिनमा। अब एकैछिनमा हामी एकछिनमा बर्थडेमा भेट्ने।
म त 500 पैसा
Let's go.
खाएन भने भात।
बर्थडे बोय यता तेरो बर्थडे होइन?
मेरो बर्थडे होइन।
ए आँचलको होइन, बर्थडे बोयको पार्टी।
होइन।
प्लिज कोक हालिदिनु होला कृष्ण म्याम। हेलो भान्जा, एन्सर गर भाइ। के हो आज फर्ममा छ त तिमी त?
ए
के खाएको देखिएन नि त।
कोक हो दाइ, कोक।
कोक त्यो त हार्ड ड्रिङ्क जस्तो छ त।
हजुर कहाँ हालिदिनुहोस् खानु नि अब।
जेडीको यता हाम्रो सेफ हो, फ्युचर सेफ जेडीको। हजुर ल आउनु थाप्जा भाइ। पूजन आइज। अँ सेतो क्याम पूजनले सिक्स प्याक देखाइसकेको छ।
खानु लागेको छौँ।
बर्थडे बोयले केक चाहिँ सकाइसकेछ, हामी अलिक ढिलो आयौँ, नो प्रब्लम। त्यही पनि यता चाहिँ दामी छ कुखुरा फर्म। र भाइ फर्ममा हान्दैछ बर्थडे बोयको पार्टी। सुन राई पूजन सरले झन् सिक्स प्याक देखाएर हान्दैछ। ओमे कहाँ? ओमेले दुई थाल हान्दैछ क्या लुकेर। खोइ अनि चिकन दामीसँगले अङ्कल खायो ल। हजुर अँ हुन्छ, हालिदिनु नि उयोले अलिकति राम्रो राम्रो हालिदिनु नि। हो तिनीहरू
यो कतिवटा
आउँदा दुइटा हालिदिनु।
होइन, कहाँ यो झन् पिरो छैन कि, नपिरोवाला भान्जा।
अर्को झन् मिठो हुन्छ नि गन्ध ठाउँमा। हुन्छ हुन्छ।
के भएको यो त?